ICC T20 World Cup क्वालिफायरको super सिक्समा नेपालले पहिलो खेलमा युएईलाई 1 रनले जितेको छ। ओमनको अल ओमेरात स्टेडियममा भएको खेलमा नेपालले टस जितेर ब्याटिङ गर्ने निर्णय गरेको थियो। नेपालका लागि आसिफ शेखले सर्वाधिक 51 रन, कुशल भुर्तेलले 28 र रोहित पौडेलले 20 रन बनाए। नेपालले 20 ओभर पुरै खेल्दा 6 विकेट गुमाएर 140 रन बनाएको थियो। बलिङतर्फ नेपालका लागि दिपेन्द्र सिंह ऐरीले 4 ओभरमा महत्त्वपूर्ण 3 विकेट लिए भने गुलशन झा, सन्दीप लामिछाने, सोमपाल कामीले 1-1 विकेट लिए। 141 रनको टार्गेट लिएर मैदानमा ओर्लिएको युएईले 20 ओभर खेल्दा 139 रन मात्र बनायो। युएईका लागि अलिसाफ सराफले सर्वाधिक 58 रन बनाए भने ध्रुव पारासरले 32 रन बनाए। बलिङतर्फ बलरहरूले 1-1 विकेट लिएका थिए। युएईले 141 रनको टार्गेट लिँदै जब ब्याटिङमा आयो, 16 ओभरबाट खेल रोमाञ्चक बनेको थियो। झन्डै जितको नजिक पुगेको युएई टिमलाई नेपालका दिपेन्द्र सिंह ऐरीले 19औं ओभरमा 6 बलमा 10 रन चाहिएको अवस्थामा 2 विकेट लिएर नेपालको लागि एक ठूलो सफलता जिताए। यो जितले नेपालको श्रीलङ्का र भारतमा हुने 2026 T20 world कपमा सहभागी हुन पाउने अवसर मिल्ने सम्भावना बढेको छ। नेपालले सुपर सिक्सको अर्को खेल भोलि कतारसँग खेल्नेछ भने अरू दुई खेल ओमनसँग 15 अक्टोबर र सोमालीसँग 17 अक्टोबरमा खेल्नेछ। बधाई छ नेपाली टोलीलाई।